जुन यो गम्भीर अपराधहरू घटित भए 23 र 24 गते, त्यो चाहिँ अदण्डित रहनु हुँदैन, त्यसको चाहिँ त्यो चाहिँ दण्डित हुनैपर्छ, कानुनको र न्यायको दायरामा ल्याउनै पर्छ, त्यसमा दुईमत छैन। 23 गते बालबालिकाहरूको हत्या भयो, त्यो पनि अदण्डित रहनु हुँदैन। 24 गते जुन राष्ट्रका धरोहरहरूलाई एउटा सिस्टमेटिक ढङ्गले चाहिँ ध्वस्त गरियो, त्यो पनि अदण्डित रहनु हुँदैन। तर अब के गरियो भने यो जुन कार्की कमिसनको जुन रिपोर्ट आयो त्यो नै एउटा सेलेक्टिभ जस्टिस, एउटा चयनमुखी छ। त्यसले के गर्यो भने 24 गतेलाई कम्प्लिट इग्नोर गर्यो। त्यो एउटा चाहिँ बदनियत र मिलोमतो देखिन्छ, किनभने 24 गतेको घटनाबाट लाभान्वित हुनेहरू, बेनिफिसियरिजहरू अब अहिले सत्ताको ग्यालेरीमा पुगिसके र हिजोको सरकार पनि जतिसुकै गैरदलीय सरकार भने पनि त्यो एउटा खास पार्टीको सरकार रहेछ भन्ने कुरो अहिले पछिका घटनाक्रमहरूले प्रमाणित भयो। अब यस्तो स्थितिमा चाहिँ के हो भने अफकोर्स 23 गतेको जुन छ त्यो पनि कारवाहीको दायरामा आउनु पर्यो, 24 गतेको पनि आउनु पर्यो। तर के गरिएको छ भने खालि 23 गतेको पनि खालि दुईजनाको लागि चाहिँ के छ भने तत्काल चाहिँ समात्नु भन्ने कुरा आयो। पहिलो कुरा त के छ भने यो समात्ने कुरा भन्ने त्यसरी हुँदैन। त्यसको लागि के हुनुपर्थ्यो भने त्यसलाई चाहिँ प्रहरीले त्यो त समिति, त्यो त आयोगको एउटा चाहिँ रेकमेन्डेसन मात्रै हो, सिफारिस मात्रै हो। त्यसलाई कार्यान्वयन गर्नको लागि के छ भने त्यो त्यतिकै गिरफ्तारी हुँदैन। त्यसको लागि चाहिँ प्रहरीले त्यसको क्रिमिनल इन्भेस्टिगेसन गर्नुपर्छ र त्यो इन्भेस्टिगेसनको आधारमा अदालतबाट पक्राउ पुर्जी जारी, अदालतबाट अनुमति लिएर पक्राउ पुर्जी जारी गर्नुपर्थ्यो। यहाँ त अदालती प्रक्रिया छरेर अदालती प्रक्रियालाई बाइपास गरेर के गरिएको छ भने यो चाहिँ गएर चाहिँ जरुरी पक्राउ पुर्जी दिएको छ। त्यो जरुरी पक्राउ पुर्जीको चाहिँ जुन अवस्था छ त्यो यसमा विद्यमान छैन। त्यस कारण त्यसलाई चाहिँ यो चाहिँ कम्प्लिट बदनियतपूर्ण छ। केपी ओली, रमेश लेखक लगायतका यी व्यक्तिहरू कारवाहीको दायरामा ल्याउनै पर्ने व्यक्ति हो, दण्डहीनता स्वीकारयोग्य हुन सक्दैन। तर के छ भने यो चाहिँ जुन प्रक्रिया चाहिँ मिचेर गरिएको छ, विधिको शासनको जुन ड्यु प्रोसेस अफ ल हामी भन्छौँ त्यसलाई मिचिएको छ र यो बदनियतपूर्ण छ। एक थरीलाई उम्काउने, एक थरीलाई चाहिँ मात्रै चाहिँ कानुन र न्यायको दायरामा ल्याउँदाखेरि यसले चाहिँ के छ भने ग्रस इन्जस्टिस क्रिएट गर्छ। किनभने यो 23 र 24 दुइटै यो घटनालाई दुइटै दिनमा भएको जुन गम्भीर अपराधहरूलाई एउटा चाहिँ समान रूपमा दण्डित गर्नुपर्ने हुन्छ, न्यायको दायरामा ल्याउनु पर्ने हुन्छ। र 23 गतेको पनि खालि दुईजनाले मात्रै पक्राउ गरियो, अब बाँकीको हकमा चाहिँ खै त त्यो पनि। त्यो साथ चाहिँ के छ भने यो सरकारको यो जुन निर्णय छ यो एकदमै बदनियतपूर्ण छ। यसले चाहिँ यो जस्टिस यसले क्रिएट गर्दैन, यसले जस्टिस इन्स्योर गर्दैन।
हजुर, अब जस्तो एमाले आजबाट आन्दोलन घोषणा गरेको छ र आज पनि देशभरका धेरै ठाउँमा आन्दोलन गर्यो, यो कतिको जायज हो?
अब एउटा कुरा के छ भने यो आन्दोलनको विषयवस्तु यसलाई बनाइने हुँदैन, किनभने कानुन चाहिँ कार्यान्वयन गर्ने विषय हो, लागू गर्ने विषय हो। छानबिन र दण्डको दायरामा जो कोही पनि ल्याउनै पर्ने हुन्छ। यो चाहिँ आन्दोलन गरेर यो यसमा चाहिँ भिडतन्त्र गर्न पाइँदैन। यो चाहिँ यसलाई चाहिँ स्वस्थता भन्न मिल्दैन। यसमा चाहिँ के छ भने केही कानुनी त्रुटिहरू छन्, त्यो कानुनी त्रुटिलाई चाहिँ अदालती प्रक्रियाद्वारा नै त्यसलाई सम्बोधन गर्नु पर्यो, अदालतमै त्यसलाई चुनौती दिनु पर्यो। यसलाई सडकबाट यो कुरो चाहिँ सेटल गर्ने कोसिस गर्नु हुँदैन, सडकबाट यसलाई चाहिँ जस्टिस लिने कोसिस गर्नु हुँदैन। यसमा अदालतले प्रशस्त बाटो हेबियस कर्पस रिट लिएर जान सक्नुहुन्छ। भोलि चाहिँ के छ भने म्याद थप गर्नु जाँदाखेरि त्यो म्याद थपमा चाहिँ एपियर बहस गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यो कुरा देखाउन सकिन्छ कि गिरफ्तार गर्नुपर्ने सम्मको यो अवस्था छैन, यो कानुनी त्रुटि छ, कानुनी त्रुटिहरू त्यहाँ देखाउन सकिन्छ। लिगल ब्याटल गर्नुपर्ने ठाउँमा अब यो चाहिँ सडक, यो स्ट्रिट जस्टिसले चाहिँ सल्युसन दिन्छ जस्तो मलाई लाग्दैन।
हस्, thank you sir.